ल यहाँ हेर्नु है, यो मेरो हातमा छ अहिले कुन फोन?
ल
J5 prime छ है, J570F होइन त। पहिला यसमा भर्जन थाहा पाउनु पऱ्यो कुन भर्जन छ भनेर। त्यसको लागि के गर्ने, हामी रिकभरी मोडमा जाने।
रिकभरी मोडमा जाने।
रिकभरी मोडको हामी टपमा माथि लेखिदिएको हुन्छ कुन भर्जन भनेर है त। रिकभरी मोड जानलाई के गर्ने, पावर बटन थिच्ने, होम बटन थिच्ने र भल्युम अप बटन थिच्ने, सँगै थिच्ने। लोगो आउनु बित्तिकै पावर बटनलाई छोडिदिने है त। ल हामी जाउँ है त। ल मैले थिचेँ है। ल आयो लोगो, अब पावर बटन छोडिदिएँ मैले। हेर्नु है, भल्युम अप थिचिरहेको छु मैले। रिकभरी मोड आयो। ल हेर्नुहोस् है, एकछिन पर्खिनु है, थोरै टाइम लिन्छ यसले। राम्रो भएछ त। ल यस्तो आयो। अब यस्तो आयो भने हामीले के गर्ने भनेको थियौँ अघि हामीले?
पावर की अनि
पावर बटन
पावर बटन र भल्युम कि डाउन वा अप थिच्नु।
भल्यु पावर बटन एकपल्ट
ल थिचेर सँगै यसो टक्क थिचेँ, टक्क थिचेँ आइहाल्छ। ल देख्नुभयो, पावर बटन थिचेर यो थिच्यो भने हाम्रो अब यहाँबाट मेन्यु सट्टसँग आइहाल्छ। हेर्नुहोस् है। हो, यसपछिबाट कति भर्जनको छ हाम्रो यहाँ हेर्नु त, 6.0.1 रहेछ, भने 6 भर्जनको छ।
6 वर्ष 6.0।
6 भर्जनलाई अब हामीले एफआरपी बायोस गर्न गइरहेको छौँ है त। अब रिबुट सिस्टममा नगएर पावर बटन थिच्नु, अब यो रिबुट हुन्छ तपाईँको है त। अब हेर्नुहोस्, 6 भर्जनमा अलिक सजिलो छ एफआरपी बाइपास गर्ने। सन्तोष छ, त्यसको ठ्याक्कै त्यही हो। निकाल्नु भयो तपाईँले रिकभरी मोड हो, त्यहाँनिर विप डाटा भन्ने हुन्छ नि त, WIPE हुन्छ।
ओ
वेब डाटा
अँ हो, त्यहाँ हुन्छ वाइप विप, मलाई विप भन्छ।
यसलाई ओके गरिदियो।
हजुर, पावर की, पावर की भन्यो भने होम बटन थिचिदिनु भयो, होम बटनले।
पावर की
यस अलमा गर्नु न, मुनि डाउन गर्नु।
भल्युम डाउन थिच्नु।
ल यो खुल्यो होइन त, यहाँ हेर्नु है।
डिलिट।
अब सबैभन्दा पहिला त अब तपाईँको एफआरपी लाग्यो भने हजुरकोमा यस्तो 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 खालको अप्सन आउँछ हेर्नु है।
नहल्ला, एकछिन राख्नु, डेट हुन्छ कि। अब फेरि power
यसलाई के गर्ने भने पहिला वाइफाई कनेक्ट गर्ने यसमा, हेर्नु है।
चेन्ज गर्नुपर्ने छ।
यो चाहिँ तपाईँको पुरानो गुगल एकाउन्टमा आएको छ होइन, अब गुगल एकाउन्ट छैन हामीसँग, त्यसलाई अब हामीले चेक गर्ने कसरी हटाउने त यसलाई है त। त्यसमा हेर्नु, म पासवर्ड लाउँछु ल। अब टच पनि चेन्ज गरेको भने यो 6। ल अब हामीले यसलाई कनेक्ट गर्दैछौँ। यसपछिबाट तपाईँको नेक्स्ट बटन अलिक कालो भएर उज्यालो बल्छ कि यहाँ नेक्स्ट जानु लागि। अहिले अझै ऊ छ, हो बल्यो, गयो। हामी यहाँ नेक्स्ट गरेर चेक गर्छौँ, फेरि नेक्स्ट गर्छौँ, यहाँ एग्री गर्छौँ। अब यति गरेपछि यहाँबाट अब हामी चेक गर्नेछौँ के भन्छ एफआरपी लागेको बेला। ल हेर्नुहोस् त, यस्तो लेखेको हुन्छ है, के लेखेको हुन्छ, ए this device was reset होइन, यस्तो सब लेखेको छ, to continue sign in with the Google account that was previously sign on the device.
एफआरपी।
This भनेको जुन चाहिँ पुरानो आइडी छ त्यो आइडी यसले माग्दैछ। अब त्यो आइडी त हामीसँग छैन होइन। अब यो आइडी नहुँदा गर्दा यसलाई कसरी बाइपास गर्ने भन्ने तरिका हुन्छ। अब यसलाई के गर्ने भने ब्याक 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 जाने, तपाईँको यो वाइफाई भएको ठाउँमा जाने। यसमा गएपछि यो मोरमा जानुहोस्, यो मोरमा गएपछि एड नेटवर्क हुन्छ, यहाँ जानुहोस्। यसपछिबाट यहाँ यसो जेपिटी के लेखिदिनु, यति लेखेपछि यसलाई थिचिराख्ने। अब यो चाहिँ एसेट भन्ने आउँछ, आयो होइन त, एसेट भन्ने आयो, तर पुरै ब्लर आयो नि त, अलिक माथि गर्नुहोस् क्यामेरा, अँ आयो होइन।
आयो।
अब यसलाई एसेटमा जाने टक्कसँगले। अब हाम्रो गुगल भन्ने खोलिन्छ, हेर्नुहोस् है, आयो गुगल खोल्यो नि, यसलाई नो thanks गर्ने। अब यसपछिबाट के गर्ने भने हामीले यसलाई होइन क्रम खोल्ने पहिला, ए यसरी क्रम खोल्ने, ए क्रम खोल्यो हो, क्रम खोलेपछि अब के गर्ने, एक्सेप्ट गरिदिने, नो thanks गर्ने।
क्विक सर्टकट.
अब यसपछिबाट हामीले के खोल्ने, क्विक सर्टकट निकाल्ने, हेर्नु है, क्विक सर्टकट मेकर भनेर आउँछ, टक्क खोल्ने।
क्विक सर्टकट मेकर
अब सबभन्दा सुरुकै फाइल लिँदा पनि हुन्छ हेर्नु है, हामीले सुरुकै लियौँ। यो लिएपछि हामीले लेटेस्ट डाउनलोड गरिदिने यसलाई, हेर्नुहोस् है, लेटेस्ट डाउनलोड क्लिक गर्ने हामीले। अब यसरी डाउनलोड गरिदिने यसलाई यहाँबाट, ए डाउनलोड भयो। अब फाइल डाउनलोड लिन्छ अब यसले, अँ लिएन भनेपछि यो साइडमा केही इरर छ भनेपछि यो साइडबाट ब्याक जाउँ हामी, यो साइडबाट अझै ब्याक जाउँ, हामीले यो तलबाट लियौँ, योबाट लियौँ। यो साइनमा थिच्नुभयो भने चाहिँ गुगलमा जान्छ, फेरि प्रोसेस सुरु गर्नुपर्छ है। यहाँ साइन भने गुगल भने गुगल लास्टमा क्यान्सल गरिदिन्छ, क्यान्सल हो, मैले त्यहाँ थिची पठाएँ नि यहाँ हेर्दा हेर्दै। अब फेरि जानु पऱ्यो, एकचोटि ज्यापाती क्लिक गर्नु, यहाँ थिचिराख्नु, अब हेर्नु है थिचिराख्नु, यहाँ जानु अनि एसेट्समा जानु है त। ए खुल्यो यहाँबाट, खुल्दैन, किन खुल्दैन? किनभने यहाँबाट सेक्युरिटी नै ब्लक छ क्या त खोलिने। हामीले फेरि ए आएछ, यता यता आयो, ठ्याक्कै आएछ। ल अब यहाँ क्विक सर्टकटमा जाने, हेर्नु है, अब यहाँबाट चाहिँ हुन्छ, हेर्नु है। स्टोरेज पुरै त्यत्रो भरियो होला मेरो, भर्खर हटाएको थिएँ त मैले।
चल्दैछ अहिले क्यान्सल गरेर।
सर यता पो आउनु पऱ्यो त, हाम्रो त खासमा त यता पो देखाउनु पर्ने त, यस्तो पो देखाउनु पर्ने त, हामी त पुरै भित्तामा पुगिसक्यौँ त। अलिक यस्तो गर्नु त, यस्तो यस्तो गर्नु ल।
ल ल।
अनि विभिन्न बेला बेला यसो फोकस मिलाउनु ल। ल यसपछिबाट तल जाने, अहिले तल तल जाने हामी, हेर्नु है अड्क्यो त फेरि यो फोन त, ए तल तल जाने, ए डाउनलोड एपिके हुन्छ, डाउनलोड गर्नेलाई एकछिन वेट गर्ने। हेर्नुहोस् है, अब फेरि फाइल आएन, लोड भयो पेज। ए अब यो डाउनलोड is starting भन्छ। अब मानौँ एकछिन पर्खिँदा पनि भएन भने चाहिँ हामीले यहाँनिर क्लिक गर्नुपर्छ। तर अब डाउनलोड लिँदैछ भनेर चाहिँ यस्तो आएको छ है। अपडेट पर्मिसन गर्ने, यसलाई एलाउ गर्ने, यसलाई ओके गर्ने। अब यति गरेपछि ओपन डाउनलोड भइसकेछ। अब यसलाई यो जाने, तपाईँले सेटिङमा जाने, त्यसपछि अननोन सोर्स हुन्छ, यसलाई एकचोटिमा क्लिक गर्ने, अनि यो एलाउ this installation एकचोटि मात्रै भनेको छ क्या, अन्ली यसलाई काटिदिएर ओके गर्ने है त। अब यसपछिबाट नेक्स्ट गरिदिने। अब यति इन्स्टल भएपछि ओपन गर्नुहोस् यसलाई, अलिक नजिक हुन्छ, अझ त्यति हुन्छ। यसपछिबाट अब हामी होममा जाउँ, होम भनेमा जाउँ। अब यसलाई ए होइन त, टच विज इजी होम भने आयो नि त, यहाँ जाने, टच is होममा क्लिक गर्ने अनि ट्राई गर्ने है। यसबाट हाम्रो ठ्याक्कै यस्तो आउँछ है, आयो यस्तो। अब यस्तो आइसकेपछि अब हामीले फेरि मोर अप्सन गएर होइन, यो यसको साटो अर्को पनि खोल्न सक्छौँ हामीले। यो जाने, फेरि होममा जाने, काम गर्नलाई सजिलो लाग्यो, होम जाने, यो टच विज होममा इजी होइन, यसमा जाने है। यसमा क्लिक गरेपछि ट्राई गर्ने, हाम्रो अर्को खालको आउँछ है, सजिलो खालको आउँछ है, आयो होइन। अझ पनि बाइपास भएको छैन है, हेर्नु है। अब हाम्रो 6 भर्जन छ, यो 6 भर्जन भएपछि हामी के गर्ने, गुगल जाने, गुगल एकाउन्ट म्यानेजर 6.0 डाउनलोड छ है, GAM गरेर 6.0 हान्नुहोस् होइन, ए यसो आउँछ एपिके भनेर टक्कसँग क्लिक गर्नुहोस्। अब यहाँनिर फेरि क्लिक गर्नुहोस्। ल अब यो इन्स्टल गरेपछि तपाईँकोमा त्यो टाइप इमेल एन्ड पासवर्ड भन्ने अप्सन चाहिँ देखा पर्नुपर्ने हुन्छ है। यो इन्स्टल गर्नुभन्दा अगाडि तपाईँको त्यो देखाउँदैन सुरुमा चाहिँ, टाइप इमेल एन्ड पासवर्ड भन्ने आउँदैन। यसलाई डन गरेर हामीले फेरि यो क्विक सर्टकटलाई फेरि इन्स्टल गर्छौँ हेर्नु है। अब यसलाई ओपन गर्छौँ। अब यो यसपछिबाट हामी के खोल्छौँ, गुगल एकाउन्ट म्यानेजरै खोल्छौँ फेरि। हो आयो। अब यसपछिबाट यहाँ हेर्नुहोस् त, यहाँ आयो। अब टाइप इमेल एन्ड पासवर्ड भन्ने आयो, हेर्नुहोस् त, अलि नजिक ल्याउनु त।
आयो आयो।
हो टाइप इमेल एन्ड पासवर्ड आयो नि त होइन, हेर्दै यो आएपछि अब के गर्ने भने यसलाई एकचोटि एकचोटि यसलाई क्लिक गर्ने, यसरी गर्ने, थिच्ने अनि ट्राईमा जाने। हो अब यो पासवर्ड भन्ने आयो, हामीलाई त यहाँ लगइन गर्ने होइन, हामीलाई त आइडी पासवर्ड लगइन हुन्छ। यो 3 डट्स यहाँ माथि हुन्छ नि त, नजिक ल्याउनु त, यो 3 डट्स यहाँ हुन्छ, माथि हुन्छ भयो।
देखिएको छ।
यो 3 डट्समा एकचोटि क्लिक गरेर ब्राउज साइन इन भन्ने आउँछ हेर्नु त है। यो ब्राउज साइन इनमा एकचोटि क्लिक गरिदिने, अब यहाँ ओके गरिदिने है त। हो अब यहाँनिर आफ्नो इमेल आइडी र पासवर्ड हाल्ने है।
ए
बेझन्डा स्टप हो, अलिक यता आउनु सर, यता आउनु, यता आउनु हो। ल ल हेर्नु है, हामीले जिमेल एकाउन्ट आफ्नो हालिसकेको छौँ होइन। यस्तो बनाउनु छ एउटा, ल पसिसकेको छैन।
पसिसक्यो।
अब हामीलाई फुल ब्याक गर्छौँ है, जहाँबाट सुरु गरेको थियौँ हामी त्यहीँ जान्छौँ।
चाबी
ल हेर्नु है, पुरै ब्याक गर्छौँ हामी यसलाई, back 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 back. अब यसलाई रिस्टार्ट गर्छौँ हेर्नु है।
सर्लक्कै खुलिगयो। अब प्रत्येक मोबाइलको मेथड थरी थरी
अलग अलग छ क्या यो भर्सनले पनि गर्छ है फेरि नि।
सबैको 6.0 7.0 देखाउँछ। ल हेर्नु त, आयो नि, खुल्यो नि होइन। यसलाई स्टार्ट गरिदिने। यति गरेपछि अब हाम्रो नेट कनेक्ट छ है अटोमेटिक होइन। अब यसलाई यति कनेक्ट होस् होइन। यसपछिबाट नेक्स्ट गरिदिने। अब यसपछिको चाहिँ एकदम मिठो भाग भन्छ क्या यसले, हेर्नुहोस् है, त्यो मिठो भाग भन्छ, मलाई चाहिँ अति मिठो लाग्छ यो भाग भन्छ क्या यहाँ। ल
सफ्टवेयर र यो एफआरपीको त टन्न पैसा लिँदा हुन्छ। जे पनि क्या दिमागको हिसाब बसी बसी पैसा खपाउनु पर्छ।
हुन्छ नि, हुन्छ,
कम्प्युटरलाई डाउनलोड गरेर नेट
नेट चाहिँ फास्ट हुनु।
नेट ल हेर्नु त है, कस्तो मिठो कुरा भनिदिन्छ अब यहाँनिर।
एक महिना
के भनिदिन्छ भने एड एकाउन्ट एडेड भन्छ होइन। Your first account is ready for use, you can add and remove accounts later in setting भन्छ। यो भनेको चाहिँ तपाईँको एकाउन्ट पहिलेदेखि एक्टिभ भइ के भन्छ जोडिसकेको छ यसमा। अब के गर्ने भने नेक्स्ट गरेर पछि हटाउन मिल्छ राख्न मिल्छ भनेर भनेको छ क्या यसले। यसमा एउटा नेक्स्ट गर्ने, स्टेपहरू क्लियर गर्ने, अनि त्यसबाट फेरि भित्रबाट सेटिङमा गएर चाहिँ हामीले यसलाई फोनलाई रिसेट गर्ने। त्यति गरेपछि के हुन्छ, फोन एकदम नयाँ हुन्छ फेरि। अनि हाम्रो एफआरपी बाइपास यो J5 prime पनि भइसक्छ है। अब हेरौँ यहाँ लोडिङ हुँदैछ।
मेरो एकाउन्टले त थोरै मैले गरेको छुइनँ बाइपास।
मेरोमा चाहिँ टु स्टेप के के छ कि, अनि फेरि कोड हाल्नु फेरि झ्याउ हुन्छ, स्टेप फेरि टाइम खान्छ भनेर कि। म चाहिँ हात निकै गलिसकेको छु है। उमेश सर अलिक यता ल्याउनु त, यता चाहिँ ल्याउनु त। उमेश सर चाहिँ यता आइसक्नु भयो कि हल्का एकछिन मात्रै थामिदिनु न, अब सकिन लाग्यो एकछिन मात्रै यस्तो छ यता चाहिँ।
ल ल
कम्प्युटर पनि
ल्यापटप पनि देखोस् न, ब्याकग्राउन्ड पनि देखोस् न भनेर कि।
ब्याकग्राउन्डमा
खासमा चाहिँ गर्दा गर्दा यहाँ आइपुग्दैछ क्या उमेश सर। उमेश सरको हात दुखेर होला कि सायद।
ब्याकग्राउन्डमा चाहिँ
गल्छ नि हौ।
बरु अलिकति यतासम्म बुझौँ न यसरी। अब अलिकति ल्यापटप पनि कभर गर्नु छ।
ल सर।
अझै म ल्यापटप यता घुमाउँछु ल। ओके हो ल होइन ल, यसलाई एकचोटि यहाँ क्लिक गरौँ ल, अलिक क्लियर देखिन्छ ल।
हो त्यसो भए चाहिँ गर्न त ल कभर भयो।
एकचोटि नेक्स्ट गर्ने, यो त फेरि गरिहाल्छ, not now गर्ने है। यसबाट नो पिन किन नलाउनु ल, स्किप गर्ने, स्किप एनिवे। ए यो आएपछि तपाईँको यहाँ तल सार्ने र स्किप गर्ने, फेरि हेर्ने, फेरि स्किप गर्ने, तपाईँको यहाँ जाने अनि नेक्स्ट गर्ने।
फेरि स्किप।
अब लोकेसन भन्छ क्या यसले, अहिले डिसएग्री गरिदिनु होइन, फेरि नेक्स्ट गर्ने, यसले एग्री नै माग्दो रहेछ, एग्री गऱ्यो, यो not now गरिदिने यसलाई, अनि एकछिन हुन्छ भर्खर ल।
नेक्स्ट।
त्यसपछिबाट नेक्स्ट, अब यहाँबाट फिनिस ल। तपाईँको सर्लक्कै खुल्यो, J5 prime पनि तपाईँको बाइपास भयो भने।
सर्लक्कै खुल्यो है।
अब तपाईँको के हुन्छ यहाँबाट
सफ्टवेयर प्लस बाइपास भइसक्यो।
यसबाट फोनबाट ए J5 prime ल काटिदिनुहोस्।